आज फेरि गुड न्युज लिएर आएको छु म। आज चाहिँ न्युज के छ भन्दाखेरि स्पोर्ट्स मिनिस्टर जुन चाहिँ हाम्रो गभर्मेन्टको स्पोक्स पर्सन पनि हो, उनले चाहिँ के भनेको छन् भन्दाखेरि यो लिज जुन सकेको छ यसले गर्दाखेरि टियु ग्राउन्ड खाली पनि हुँदैन, यो नयाँ लिज एग्रिमेन्ट आउँछ, टियु ग्राउन्डमा केही प्रब्लम आउँदैन भनेर उनले भने पछाडि हामी चाहिँ के ढुक्क हुन सक्छौँ भन्दाखेरि गभर्मेन्टले पनि यो टियुवाला प्रब्लममा चाहिँ आफूलाई चाहिँ के अरे अगाडि सारेको छ र आफूले यो कन्ट्रोभर्सीलाई चाहिँ सल्भ गर्ने चाहिँ एफर्ट लगाउँदैछ। तर यो टियुले चाहिँ जुन एग्रिमेन्ट राखेको थियो क्यानसँग, जुन चाहिँ क्यानले रिजेक्ट गरेको भन्ने हामीले सुनेको थियौँ, त्यो एग्रिमेन्टमा चाहिँ क्यानले एक्सेप्ट गर्न नमिल्ने चिजहरू चाहिँ के के थियो भनेर आज डिस्कस गर्नेवाला छौँ। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यही वर्षको अप्रिलमा 25 इयर्सको लिजवाला एग्रिमेन्ट चाहिँ सिद्धिने भए पछाडि टियुले चाहिँ नयाँ एग्रिमेन्टको लागि चाहिँ क्यानसँग चाहिँ केही पोइन्ट्सहरू राखेको थियो। त्यो पोइन्ट्समा चाहिँ मेजर चिजहरू चाहिँ के के थियो जुनले चाहिँ गर्दाखेरि चाहिँ क्यानले चाहिँ त्यसलाई रिजेक्ट गर्न सक्दैन थियो, त्यो चाहिँ आज म डिस्कस गर्नेवाला छु। त्यसमा चाहिँ पहिलो नम्बरमा थियो एनुअल लिज को अमाउन्टलाई चाहिँ इन्क्रिज गर्नु पर्यो। त्यो खासै प्रब्लमेटिक चिज होइन, तर त्यसको सँगसँगै के भनिएको थियो भन्दाखेरि पर्सेन्टेज सेयर पनि चाहिन्छ टियुलाई चाहिँ टिकट सेल्सको, स्पोन्सरसिपहरूको, त्यहाँबाट चाहिँ पर्सेन्टेज सेयर पनि, प्रफिटको पर्सेन्टेज सेयर पनि टियुलाई चाहिन्छ भन्नेवाला कुरो थियो। त्यो एक्सेप्टेबल हुँदैन, किन भन्दाखेरि ग्राउन्ड म्यानेजमेन्ट उसले गरिरहेछ, सबै खर्च क्यानको छ भने पर्सेन्टेज सेयर दिने कुरा आउँदैन। लिजको अमाउन्ट पहिले दिइसके पछाडि अमाउन्ट बढाउने त खासै त्यति प्रब्लमेटिक कुरा होइन, बढाउँदा पनि केही फरक पर्दैन। अर्को भनेको जोइन्ट म्यानेजमेन्ट कमिटी बनाउने थियो, एडमिनिस्ट्रेटिभ कमिटी, जुन चाहिँ अहिले अपरेसनल टिम छ के अरे क्यानको, त्यसलाई चाहिँ टियुको जसै गरी एडमिनिस्ट्रेटिभ कन्ट्रोलमा चाहिँ टियु ग्राउन्डलाई चाहिँ लग्नेवाला कुरा थियो। र त्यो पछाडि युनिभर्सिटीको इभेन्ट्सहरूमा अनि स्टुडेन्टहरूको प्रोग्रामहरूमा चाहिँ ग्राउन्डलाई चाहिँ अभाइलेबल गराउनु पर्ने कुरो थियो। त्यो पनि ठिक होइन। टियु ग्राउन्डको लागि चाहिँ एउटा क्रिकेट स्टेडियम भनेर डेभलप भइसकेको फेसिलिटीलाई चाहिँ त्यसरी स्टुडेन्टहरूको प्रोग्रामहरूमा युज गर्ने, त्यो पनि खासै राम्रो चिज भनेको चाहिँ होइन। र अर्को भनेको चाहिँ एउटा हामीले बिर्सिनै नहुने पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि टियुमा चाहिँ म्याचेसहरू जति बेला भइरहेको हुन्छ त्यो बेलामा 30-40% त टियुको स्टुडेन्टहरू नै आएर हेरिरहेको हुन्छन्। यो टियुको म्यानेजमेन्टले चाहिँ यो ग्राउन्डमा यति प्रब्लम छ, स्टुडेन्टहरूलाई प्रब्लम भइरहेको छ भनेर त्यो कुरा राखेको हो। तर टियुको स्टुडेन्टहरू चाहिँ आफै यो टियु ग्राउन्डमा म्याच भएकोमा चाहिँ आफै इन्जोय गरिरहेछन् जस्तो चाहिँ म बुझेको छु। तर प्रब्लम होला, स्टुडेन्टहरूलाई प्रब्लम हुन्छ होला, सोरले गर्दाखेरि प्रब्लम हुन्छ होला, इभेन्टहरूले गर्दाखेरि प्रब्लम हुन्छ होला, त्यो चाहिँ एड्रेस गरेर चाहिँ त्यो चाहिँ दुवै पक्ष मिलेर चाहिँ सल्भ गर्नुपर्छ। र अर्को पोइन्ट भनेको चाहिँ क्यानले चाहिँ जति पनि फाइनेन्सियल एक्टिभिटीहरू गरेको हुन्छ त्यो डिस्क्लोजर चाहिँ टियुलाई चाहिँ दिन पर्यो भनेर टिकट सेल्सबाट कति रेभेन्यू भयो, स्पोन्सरसिपको डिल्सबाट कति रेभेन्यू भयो, अनि ग्राउन्डमा चाहिँ मेन्टेनेन्सको लागि चाहिँ कति इन्कम कति एक्सपेन्सेस भयो भनेर चाहिँ त्यो फाइनेन्सियल डिटेल्स चाहिँ टियुलाई दिनुपर्ने कुरो थियो। र अर्को भनेको लिजको ड्युरेसनलाई चाहिँ सर्ट बनाउने चाहिँ उनीहरूको कुरो थियो। र के अरे कमर्सियल इभेन्ट्सहरूमा पनि टियुले चाहिँ कन्ट्रोल गर्न चाहन्थ्यो टियु ग्राउन्डको कमर्सियल इभेन्ट्सहरूमा चाहिँ, जसले गर्दाखेरि चाहिँ क्यानले मेजर सोर्स चाहिँ आफ्नो इन्कमको चाहिँ त्यो लिइरहेको थियो, त्यसमा चाहिँ टियुले चाहिँ कन्ट्रोल गर्न खोजेको जस्तो देखिन्थ्यो। र यहाँ चाहिँ क्लियरली के देखिन्छ भन्दाखेरि टियुले चाहिँ आफ्नो यो लिजको कन्ट्र्याक्ट त उनलाई के अरे क्यानलाई दिनु नै छ, किन भन्दाखेरि टियुले आफै यत्रो ठुलो फेसिलिटीलाई चाहिँ म्यानेज गरेर चाहिँ इन्कम जेनेरेट गर्न सक्दैन। र अर्को भनेको टियुलाई चाहिँ धेरै कन्ट्रोल पनि चाहिएको छ, धेरै मनी पनि चाहिएको छ र उनीहरूलाई फ्लेक्सिबिलिटी पनि चाहिएको छ। तर क्यानलाई चाहिँ अलि लङ्गर टर्मसम्मको लागि चाहिँ लिज एग्रिमेन्ट होस् भन्ने क्यानले चाहिँ चाहन्छ जस्तो लाग्छ मलाई। अलि धेरै स्टेबिलिटी चाहन्छ क्यान चाहिँ र अलि धेरै अटोनोमी पनि चाहन्छ क्यानको आफ्नैमा चाहिँ। र यसमा चाहिँ म क्लियरली नै क्यानको उसमा छु, किन भन्दाखेरि केही पोइन्टहरू राइट होला, स्टुडेन्टहरूलाई डिस्टर्ब भयो यो टियुको इभेन्टहरूले गर्दाखेरि भन्ने कुराहरू राइट होला, अनि अमाउन्ट इन्क्रिज गर्ने भन्ने कुराहरू पनि राइट होला, तर पर्सेन्टेज सेयर चाहियो, त्यो पछाडि सबैमा म कन्ट्रोल गर्छु, सबैमा मेरो इन्टरफेरेन्स हुन्छ भन्ने चिज चाहिँ एकदमै गलत हो। र यसमा गभर्मेन्टको इन्टरफेरेन्स पनि देखिन्छ, त्यो चाहिँ एकदमै राम्रो हो यसमा चाहिँ, किन भन्दाखेरि टियु ग्राउन्ड बिना चाहिँ नेपाल क्रिकेटले चाहिँ खासै केही गर्न सक्दैन अहिलेको टाइममा चाहिँ, किन भन्दाखेरि अरू टियु जतिको फेसिलिटी चाहिँ नेपालमा छैन। त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ चाँडैभन्दा चाँडै यो प्रब्लमलाई चाहिँ सल्भ गरोस्। गभर्मेन्टले यो प्रब्लमलाई चाहिँ देखिरहेको छ, सल्भ गर्ने कोसिस गरिरहेको छ भनेर आजको स्पोर्ट्स मिनिस्टरको भनाइले चाहिँ प्रुभ हुन्छ।
र स्पोर्ट्स मिनिस्टरले अझै टियु ग्राउन्ड सँगसँगै यस्तो कन्ट्रोभर्सीहरू फेरि हुनसक्छ, त्यही भएर Mulpani cricket stadium, Gautam Buddha stadium यस्तो स्टेडियमहरूलाई चाहिँ चाँडोभन्दा चाँडो डेभलप गरोस् भन्ने चाहिँ मेरो धारणा हो। र क्यानसँग चाहिँ यो रहनै पर्छ र टियुले चाहिँ यसरी क्यानको एक्टिभिटीहरूमा चाहिँ टियु ग्राउन्डमा चाहिँ इन्टरफेयर गर्न चाहिँ पाउँदैन। आजको लागि यति नै हो। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हस्, thank you, Jay Nepal.